नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल रेशम थापामा। आज मैले तपाईहरुको लागि फेरि एउटा नौलो भिडियो लिएर आएको छु जुन चाहिँ अहिले सर्वाधिक भाइरल भइरहेको छ। तपाईहरुलाई थाहा नै होला, अहिले तपाईको फोटोहरूलाई चाहिँ एकदमै के भनौँ अब एकदमै यङ बनाउनु मन लाग्यो भने यङ देखाउनु छ हैन, अनि बुढो बनाउनु मन लाग्छ भने बुढो पनि बनाउन सक्छ। त्यो एप्सको बारेमा चाहिँ म थोरै जानकारी दिन चाहन्छु हैन, त्यसको लागि तपाईले मेरो भिडियो हेरिदिनु होला। आउनुस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। आउनुस् सुरु गरौँ आजको video. Subscribe to my YouTube channel Resham Thapa and don't forget to press bell icon for latest update.
तपाईँको साथीहरू तपाईँको फोटोलाई चाहिँ कसरी भर्खरको देखाउन चाहनुहुन्छ या बुढो देखाउन चाहनुहुन्छ, त्यसको लागि तपाईँहरूको लागि चाहिँ एउटा एप्सको जरुरत पर्छ, जुन एप्सको नाम छ फेस एप। जुन एप्सको नाम छ फेस एप। यो फेस एप चाहिँ तपाईँको प्ले स्टोरमा सजिलै पाउँछ। त्यहाँ गएर फेस एप सर्च गरिदिनुहोस्। फेस एप सर्च गरेपछि फेस एपको यस्तो इन्टरफेस भएको फेस एप आउँछ रुम, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि यसलाई खोल्नुहोस्, सजिलो हुन्छ, सजिलो। यो सबै तपाईँहरूको फोटोहरू भयो होइन। अब तपाईँलाई कुन फोटो कस्तो बनाउने भनेर चाहिँ अब तपाईँ ग्यालरीमा जानुहोस्। ग्यालरीमा गएपछि मैले टेस्टिङको लागि अलरेडी बनाइसकेको छु होइन। म यो फोटो एउटा बाइक चढेको फोटो राख्छु होइन। बाइक चढेको फोटो राखेर तपाईँलाई सिकाउनु गइरहेको छु। सजिलो छ साथीहरू यो एप। अब तपाईँले कुनमा लाने भन्ने कुरो मात्रै होइन, यसमा यति यस्तो खुल्छ, यस्तो खुलेपछि तपाईँ यस्तो इन्टरफेस खुल्छ, तपाईँ फनमा लानुहुन्छ, लोएस्टमा लानुहुन्छ, एडिटरमा लानुहुन्छ। तपाईँ फनमा लानु केमा लानुहुन्छ? म फनमा गएँ होइन। फनमा गएपछि सरी एडिटरमा गएँ, एडिटरमा गएपछि चाहिँ गोप्रोमा गएँ। गोप्रोमा गएपछि प्रो लेखेको चाहिँ सबै पैसा तिर्नेवालाहरू हो साथीहरू होइन। यसमा चाहिँ प्रोमा चाहिँ तपाईँले थिच्यो भने पैसा माग्छ, पैसाले तपाईँले साइन इन गर्नुपर्ने हुन्छ यसको चाहिँ होइन। अनि मन्थली चाहिँ 1.67 फिल्स युएस डलर हुने रहेछ होइन। अब तपाईँले वर्षको लागि चाहिँ $19। तपाईँले अब कहाँ यति पैसा तिरेर गर्ने होइन, आफू फ्रीमा गर्नु पऱ्यो नि त, फ्रीमा गरेपछि राम्रो हुन्छ नि त होइन। तपाईँको लागि क्यान्सल गर्नुहोस्, एजमा जानुहोस् होइन। एजमा गएपछि अब कुन एजको तपाईँ बनाउनु चाहनुहुन्छ त्यही बनाउनुहोस्। म यङ टूमा लेख्छु होइन, यङ टूमा क्लिक गर्छु, यङ टूमा यस्तो देख्छ, यङमा मात्रै राख्छु होइन, यङमा राख्छु। थुप्रो छ साथीहरू, तपाईँहरू ओरिजिनलमा जानुहोस्, ओरिजिनलमा यस्तो छ होइन। तपाईँहरू फेरि क्यान्सल गर्नुहोस्, जानुहोस्, कुनमा कुन स्माइल फोटो राख्ने हो त्यो स्माइल फोटो राख्नुहोस् होइन। अलि नसुहाउनु रहेछ स्माइलमा होइन, क्यान्सल गर्नुहोस्। तपाईँ फेरि एजमा जानुहोस्, एजमा अलरेडी गइसकेको छु म पहिले होइन। बर्डमा जानुहोस्, बियर्डमा जानुहोस्, बियर्डमा दारी पालेकोहरू आउँछ होइन, कुन चाहिँ राख्नुहुन्छ दारी पालेको, म यसरी सर्च गर्छु। सजिलो छ साथीहरू यसलाई चलाउनलाई, तपाईँहरूलाई त्यसको केही टेन्सनै पर्दैन। एज, बर्ड्स, हेयर कलरहरूमा जानुहोस्, कुन हेयर कलर राख्ने हो होइन, त्यो पनि प्रोमा किन्न पर्ने हुन्छ। यो अलिकति स्लो भएर चाहिँ यो तपाईँको टाइम लाग्ने हो होइन, धेरै कालो आएर नराम्रो देख्ने रहेछ। तपाईँले त्यसको लागि फेरि तपाईँको ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्छ। ब्याकग्राउन्ड जानुहोस्, ब्याकग्राउन्ड कुन चाहिँ राख्नुहुन्छ राख्न सक्नुहुन्छ मजाले। ब्याकग्राउन्ड जुन राख्दा नि सुहाउँछ तपाईँलाई, सजिलो छ ब्याकग्राउन्ड राख्न नि होइन। कुन तरिकाले तपाईँ राख्न चाहनुहुन्छ त्यही तरिकाले राख्नुहोस् ब्याकग्राउन्ड, एकदम सजिलो छ। अहिलेको भाइरल फेस एप हो यो, सबैले चलाइरहेको छन् फेसबुकमा। यसो गरेर राख्नुहोस् बस, तपाईँलाई कस्तो मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ साथीहरू होइन। तपाईँलाई क्यान्सल गर्नुहोस्, ब्लर गर्नु पनि मिल्छ, लेन्स ब्लरहरू पनि छ होइन। तपाईँको ब्लर कति गर्ने भन्ने कुरा हो, ब्लर गर्न सक्नुहुन्छ, यसरी खुल्ला गर्न सक्नुहुन्छ। क्यान्सल गरेँ मैले होइन। हेयर स्टाइलहरूमा जानुहोस्, हेयर स्टाइल कसरी राख्न सक्नुहुन्छ सबै राख्न सक्नुहुन्छ होइन। म एजमा गएँ होइन, एजमा जान्छु, एजमा गएपछि चाहिँ मलाई बुढो बनाउनु पऱ्यो भने बुढो यसरी बनाउने, कति सजिलो छैन साथीहरू। तपाईँहरू अनि यसको लागि एप्लाई गरिदिनुहोस्। सेभ गर्नको लागि चाहिँ तपाईँ एप्लाई गरिदिनुहोस्, एप्लाई गर्नुहोस्, एप्लाई गरेर सेभ हुन्छ। सेभ भन्दा माथि यहाँ एरो देखाउँछ, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि सक्सेसफुली सेभ हुन्छ। सेभ भएपछि तपाईँको ग्यालरीमा गएको हुन्छ, ग्यालरी चेक गर्नुहोस्। सरी, ग्यालरीमा गएको हुन्छ, ग्यालरीमा फेसएपको यसरी सेभ हुन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो आजको भिडियो? प्लिज तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै, thank you.